मिठो सुनिएन भने गाली गर्न सक्नुहुन्छ। मैले पढ्ने कविताको शीर्षक हो चोकमा। म एकछिन ती चोकतिर तपाईँहरूलाई डुलाउँछु। कविता अलिक लामो छ, आयोजक संस्थालाई माफी मागे, छोटो कविता पढ भन्दै हुनुहुन्थ्यो। कविता लेख्दा लामा लेखिन्छन् अनि भन्ने बेलामा चाहिँ छोटा भन् भन्नुहुन्छ, दुःख लाग्दो रहेछ। मैले पढेँ कविता चोकमा, एकछिन चोकतिर जाउँ। उसो त चोकमा धेरै कुराहरू देखिन्छ, हतारमा गुडेका गाडीहरू देखिन्छ, जिन्दगी बिसाएको शालिग देखिन्छ, ठेलागाडामा हाँसिरहेको अभाव देखिन्छ, नाग्लाको पसलमा सपनाको महल देखिन्छ, दिउरेमा उम्लिरहेको चिया देखिन्छ, तराजुमा आफ्नो मृत्यु जोखेर अरूको जिन्दगी जोगाउन प्राय अस्पताल पुग्ने फलफुल देखिन्छ, कुनै जादुगरले भेला गरेको भिड देखिन्छ अथवा कुनै बार्दलीमा झुन्डिएको चौथो आवश्यकता मोबाइल फोनको ठुलो होर्डिङ बोर्ड देखिन्छ। म यतिखेर चोकमा छु। प्रेमिकाको रसिलो आगमन कुरेर पल पल छटपटाएको प्रेमी देखिन्छ। प्रेमीको न्यानो अङ्गालोमा रातिलो खुसी भोगेर बिदाईको हात हल्लाउँदै गरेकी प्रेमिका देखिन्छ। सिगरेटमा बेरोजगार समय सल्काएर शून्यतामा बिलाउने धुवाँ जस्तै भविष्य उडाइरहेको तन्नेरी वर्तमान देखिन्छ। बिजुलीका तारहरूमा झुन्डिएर मान्छेका विरुद्धमा क्रान्तिको मसाल बोलिरहेका चराहरू देखिन्छन्। बचपनको गुलियो वासनाले भरिएको थैलीको मुख खोल्दै चौतारीमा बसेका दुई जोडी बुढा आँखाहरूमा वैशालु यादको नुनिलो खहरे देखिन्छ। दुर्गन्धित हावाको गाली सहेर, धमिलो पानीको झापड सहेर, बेस्वादिलो घामको लात्ती सहेर, दुर्गन्धित हावाको गाली सहेर, धमिलो पानीको झापड सहेर, बेस्वादिलो घामको लात्ती सहेर, सहनशीलता र कोमलताको वकालत गर्दै आजीवन अनसनमा बसेर पनि मुस्कुराइरहेका फुलहरू देखिन्छन्। सडकका पेटीमा जिन्दगी पिएर रित्तिएका रक्सीका बोतलहरू लडिरहेको देखिन्छ। अशक्तताको भिख थापेर याचनाको हात जोडिरहेका जिउँदा भगवानहरू देखिन्छन्। यौवन र सौन्दर्यको बलियो भेल्टो चुडिएर अहंकारको रुखबाट झर्दै गरेका तरुनी पातहरू देखिन्छन्। मेरो सास मात्रै मिठो बनाउँछ, मेरो बोली मात्रै अन्तिम सत्य हुन्छ, मेरो सास मात्रै मिठो बनाउँछ, मेरो बोली मात्रै अन्तिम सत्य हुन्छ भनेर म बादको दाबी गर्दै सस्तो विज्ञापनमा टाँसिएका प्रतिस्पर्धी पोस्टरहरू देखिन्छन्। यो चिया एकछिनपछि बाँडिदिनु भएको भएदेखि मैले कविता सुनाउन पाउँथेँ। हातमा बन्दुक बोकेर घाँटीमा बुद्धको माला लगाएर, हातमा बन्दुक बोकेर घाँटीमा बुद्धको माला लगाएर भित्तामा पोतिएका रक्तिम अक्षरहरूलाई तोते बोलीमा पढिरहेका बच्चाहरू देखिन्छन्। चोकमा ढुङ्गा, मुढा, टायर, इँटा, अश्रु ग्यास र लाठीहरूको गर्जनले निसास्सिएर थर थर काँपिरहेको झन्डा देखिन्छ। जाममा परेर रोकिएको एम्बुलेन्सको साइरनभित्र उफ्रिरहेको देशको मुटु देखिन्छ। उसो त चोकमा रातो रगत जस्तो रातो बत्ती पनि देखिन्छ, हरियो बाँस जस्तो हरियो बत्ती पनि देखिन्छ, पहेँलो पिताम्बर जस्तो पहेँलो बत्ती पनि देखिन्छ। उसो त चोकमा रातो रगत जस्तो रातो बत्ती पनि देखिन्छ, पहेँलो पिताम्बर जस्तो पहेँलो बत्ती पनि देखिन्छ, हरियो बाँस जस्तो हरियो बत्ती पनि देखिन्छ। तर तिनै बत्तीहरूको काखमा जन्मिएर तिनै बत्तीहरूको उज्यालोमा मरिरहेको पसिनाको लास किन देखिँदैन?